दर्शन नमस्ते सबैजनालाई, म न्युज बिकी अर्थात् कुमार घरती मगर। आज स्पेसल भ्लोगिङ जोड्न गइरहेको छु भने आज स्पेसल हाम्रो ऐतिहासिक परम्परागत चलिआएको रीति जसलाई भन्छ बिना इलेक्ट्रिसिटी बिना बिजुलीबाट चल्ने मिल देखाउन गइरहेका छौँ भने हामी पानीको माध्यमबाट बिजुली पनि सरी मिल पनि चल्थ्यो है कुनै टाइममा भनेर देखाउन गइरहेका छौँ भने यता साइडमा कुनार साइड छ भने यतातिर ठ्याक्कै साइडमा भन्छ यहाँ पानी मिल भन्छ, यो के साइड भन्छ भने त्यति चाहिँ थाहा भएन। जस्तै अब यो हामी सानैदेखि यहाँबाट फर्के चढ्दै आउँथ्यौँ भने यो फर्के चढ्दै चढ्दै यहाँसम्म आएथ्यौँ है। यो यस्तो मिलको यो खोलो छ, यो चुजा खोलो भन्छ भने चुजा खोलोको सिधै खोलो नै यस्तो गराएर हामीले सानो कुलो मार्फत लिएर सिधै हामीले मिल चलेको छ भने एकैछिनको दृश्यपछि म देखाउने नै छु। अब अर्को दृश्यको देखाउन गइरहेको छु। जस्तै यो चुजा खोलो नै सिधै हामीले खर्लापी पारेर यो मिल मार्फत यहाँबाट निक्लिरहेको छ। यो दृश्य यो भनेको हाम्रो मिलको पङ्ख चलाएर चलाउने पानी हो। अहिलेको अवस्थामा यतिको छ भने अब बर्खा लाग्ने क्रम जारी नै छ। यो चाहिँ मिलबाट फालेको पानी है। दृश्य अझै पनि बाँकी छ, आउँदै गर्नुहोस् सिधा।
मिल चाहिँ बन्द रहेछ।
ओहो, सायद मिल चाहिँ बन्द जस्तो लाग्यो, देखाउन सक्ने नसक्ने त्यो दृश्य हामीमा छ, सायद खुल्ला नै हुनसक्छ है।
मिस्टेक।
यो चाहिँ हाम्रो पानी मिल हो भने बन्दै छ त केटा।
चाबीलाई यहाँ अनि
आजको दृश्य देखाउन पाइएन किनकि यो मिल आज यहाँ चाबी ठोकेर जानुभयो रहेछ। यो चाहिँ ऐतिहासिक मिल हो। अलिकति भित्र यहाँबाट देखिन्छ भने केही दृश्यहरू। पिसाउन लिएका यिनी के हुन् रे, बोराहरू हुन् भने त्यो चाहिँ थाहा भएन।
बोरा खै के छ त्यो भित्र थाहा छैन फेरि।
यो चाहिँ हामी झेलाको भित्रबाट अलिकति दृश्य देखाउने कोसिस गर्ने नै छौँ। यो यतापट्टिको मिल हो भने यो होइन पिसाउने मिल हो, यो साइडको पिसाउने मिल हो भने ऊ पल्लोपट्टिको धान कुटाउने मिल, धान कुटाउने मिल।
धान कुट्ने
अनि यो चाहिँ तोरी पेलुने मिल है। यतादेखि तोरी हाल्ने यहाँ माथि, तोरी हाल्ने यहाँ हो भने अलिकति यताबाट तोरी खोली निक्लिने यतातिर साइडमा छ। यो चाहिँ दृश्य आज एकदमै देखाउनलाई हामी भरपुर मात्रामा कोसिस गरेको हो, तर अलिकति दृश्यमा नदेखिएको हुन भएको हुनाले यो चाहिँ तोरी पिसाएर निक्लिने है। यो तोरी पिसाउने मिल यहाँ चाहिँ एकदमै हामी सानो सानो हुँदाखेरि आउने गर्थ्यौँ। यहाँ चाहिँ यत्र ठुल्ठुला चक्की देखिसकेको छ है। यो चक्की एकदमै देखिएको छ भने अलि भित्रपट्टि चाहिँ यो देख्न खासै असफल भइयो। यहाँदेखि यो चाहिँ धान कुट्ने पल्लोपट्टि छ भने यो अलिकति यो छ, यिनी ठुल्ठुला चक्कीहरू पनि देखेको छ नि।
धान कुट्ने मिल।
यो दृश्य एकदमै रमणीय छ। हामी चाहिँ यस्तो यस्तो झेलाबाट खिच्ने कोसिसमा छौँ। हामी साथमा सुरज भाइ, आज क्यामेराम्यानमा सुरज भाइलाई राखेको थिएँ।
क्यामेराम्यान।
यो चाहिँ हाम्रो घर यही हो पहिलाको है। यहाँ चाहिँ ताला लगाएको हुँदाखेरि यहाँको घरको मान्छे नभएको हुँदाखेरि देखाउन असमर्थ भयौँ। कुनै टाइम हामी आएछौँ भने पुनः पनि हामी देखाउने नै छौँ। यतातिर साइडमा के छ यो?
बाथरुम।
यो चाहिँ स्पेसल चाहिँ यो हाम्रो मिल यही हो। यतातिर चर्पी छन् भने यो चाहिँ गोबर ग्यास है, गोबर ग्यास पनि यहीँबाट बन्छ। यो चाहिँ गोबर हाल्ने, पानी हाल्ने, यसो गरेर घुमाउने है। यो दृश्य एकदमै राम्रो छ है, एकदमै स्पेसल अर्ग्यानिक दृश्य आएको छ भने यतातिर ग्यासको सबै छ। यहाँ तल चाहिँ सेफ्टी टङ्की छ। यताबाट दृश्य अलिकति हामी उँभोपट्टिको देखाउँछौँ। यतातिर हाम्रा भैँसीहरू छन् भने देखाउन गइरहेको छु। ल क्यामेराम्यान थोरै जुम गरौँ त अलिकति। यो पाइप हो, यो पाइप हो पानीको सिधै खोलो, अहिले पनि पानी आइरहेको छ। यो पाइप मार्फत यसबाट जत्रो पनि पानी गएको हुन्छ, यो जत्रो पनि पानी गएको हुन्छ, यसले चाहिँ एकदम झड्कामा माथिदेखि देख्न सकिन्छ। ठुलो स्पिडमा गएर यसले चाहिँ पङ्ख त्यसको मोटरलाई घुमाउँछ अनि पानी मिल एकदमै चल्छ है। आज के भयो भनेपछि आज अलिकति यहाँ दृश्य देखाउन हामी सफल भएनौँ किनकि असफल भएका छौँ। यहाँको आज जति पनि घरका मेम्बर हुनुहुन्थ्यो कोही पनि हुनुहुन्न, त्यसैले कोही घरका भएको भए थोरै हामीले यो कति सालदेखि चलेको हो र कति सालसम्म चल्छ धेरै क्वेसनहरू हामीले बनाएर लिएका थियौँ, तर त्यो चाहिँ हामी आज असफल भयौँ। केही समयपछि हामीले दृश्य देखाउने नै छौँ। अब यसको माथिल्लोपट्टिको देखाउँछौँ बाँकी। ल स्पेसल हामी चाहिँ केही माथि आयौँ। यो घर देख्न सक्नुहुनेछ, यो घरभित्र मिल छ अनि थुप्रो छ है यसमा गोबर ग्यासहरू का इन्धन, आफ्नै चुलो छ। त्यो चाहिँ थुप्रो दृश्य देखाउने हो। यो पानीको स्पिड यहाँदेखि बढेको छ भने यो चाहिँ हाम्रो सानो सेफ्टी टङ्कीको यहाँ कन्ट्रोल बक्स जस्तो हो। पानीको यतादेखि यो खोलादेखिको पानी आएको छ भने यो दृश्य एकदमै वातावरण छ। यतादेखि क्यामेरा पानी सिधै खोलो नै हाले हामी, आधी खोलो भन्दा पनि फुल खोलो नै हाल्न खोजेको। यो मिल चलाउने भएको हुनाले यतादेखि यहाँबाट ओभरफुल भएर यता जान्छ र यतातिर यो मिल चलेको खण्डमा यहाँबाट यसले चाहिँ थुप्रो तान्छ यो, किनकि मोटर नखिचेको बेलामा यो पानी यहाँ देख्नुहुन्छ भने यो बिचमा जाली पनि हुन्छ, किनकि यो बच्चा बच्ची पनि यहाँ पौडी खेल्छन् अनि परेवा हर चिज बाख्रा बाख्री यहाँबाट गएर नपिसिन् भनेर यो जाली चाहिँ एकदमै सेफ्टीको अनुसारमा छ।
छ्या, कस
बाँकी ओभरफुल भएको पानी यतातिर गएको छ भने यो खेतमा सिँचाइ हुन्छ एकदम मजाले। यो दृश्य देख्न सक्नुहुन्छ, यो पुरा यहाँ माथितिर मकै सकै लगाउँदैछन् भने यतातिरको यो बाली नालीको अहिले पनि एकदमै खेतमा ब्याडहरू राख्ने, यो चाहिँ घेकमला भन्छ है यो ठाउँको लागि, मैले त्यति नाम चाहिँ बिर्सेको थिएँ। घेकमलामा ब्याडहरू राख्दैछन् भने सायद यो घरको मान्छेको यतातिर हुन सक्छन्, तर होइन होला, यो जति पनि छन् यिनी ब्याडहरू राख्दै गर्ने। बाँकी यो दृश्य हुँदै हामी यतातिर हामी आजको गन्तव्य अर्कै नै छ, किनकि अर्कै गन्तव्यमा हिँडेको, तर अलिकति हामीसित समय भएको हुनाले अलिकति यो मिलको पनि हामीले थोरै मात्रामा केही दृश्यहरू देखाउन सफल भयौँ, तर त्यति सफल भएको छैनौँ। कुनै दिन आएर अवश्य देखाउने कोसिस गर्नेछौँ र यहाँको जो बासी हुनुहुन्छ उहाँलाई पनि केहीहरू हामीहरू केही बारेमा सोध्ने कोसिस गर्नेछौँ। बाँकी जब तक हाम्रो भिडियो हेरिदिनु होला, माया गरिदिनु होला। यस्तै अर्ग्यानिक भिडियो ल्याउनको लागि हामी धेरै माथि कहाँ हो कहाँदेखि आएर यहाँ भिडियो बनाउन आएको थियौँ स्पेसल। आज नभएको हुनाले सफल हुनु भएन।
माथि माथि टपबाट है, टपबाट।
यतादेखि पल्लो साइडतिर चुहाटी अनि कुँडार हुँदै यतातिर आएको छौँ भने बाँकी भिडियो जे जस्तो लाग्यो त्यस्तै कमेन्ट सल्लाह सुझाव दिनुहोला अनि एकदमै माया देखाइदिनु होला। जब तकको लागि जय नेपाल, अर्को भिडियोमा मिल्दै गरौँला।